उहाँलाई स्वागत गर्ने कार्यक्रम अहिले भइरहेको छ।
टीका लगाएर उहाँ सम्मान प्रकट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तर एउटा जातिको परिचयले, एउटा भाषाको परिचयले, एउटा धर्मको परिचयले नेपालको परिचय पुरा हुँदैन। त्यसकारण नेपालको परिचय भनेको यहाँ बसोबास गर्ने हामी तमाम नेपाली जनजाति जाति समुदायहरू जो विविध धर्म मान्छौँ, विविध जातिका छौँ, विविध भाषीका छौँ, ती सबैको सामूहिक परिचय नै नेपालको परिचय हो। यो सन्देश
यो जुन शुभकामना आदान प्रदान कार्यक्रम गत गएको सालहरूमा धरान क्रिस्चियन समाजले ठाउँ ठाउँमा यसको आयोजना गरिरहेको थियो, तर यसपालि हामीले गर्न।
दर्शकवृन्द, यतिखेर वन पर्यटन मन्त्री सदानन्द मण्डलजीको उपस्थिति अहिले हामीले यहाँ देखिरहेका छौँ। आज नेपाली कांग्रेस धरान वडा नम्बर 2 मा तमु ल्होछार तथा क्रिसमसको विशेष शुभकामना आदान प्रदान कार्यक्रम रहेको हुँदाखेरि यो कार्यक्रममा सहभागी हुनको लागि हाम्रो वन वातावरण तथा पर्यटन मन्त्री सदानन्द मण्डलजीको उपस्थिति हामीले देखिरहेका छौँ। उहाँको आगमन भइसकेको छ। उहाँलाई स्वागत गर्ने कार्यक्रम अहिले भइरहेको छ।
सामुदायिक वनको अध्यक्ष पनि हो अनि आफ्नो जनजाति महासङ्घ अहिले यो सकेर एकछिन त्यहाँनिर समय बजेट परेको छ कि त्यहाँ निरीक्षण गरिदिनु ल, त्यतै जानु पर्छ, त्यतै बाटो
जय नेपाल।
सदानन्द सोलुखा जनप्रतिनिधि तथा गीता विश्वकर्माज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसका एवं नेपाल सरकार कोशी प्रदेशका माननीय पर्यटन वन तथा वातावरण मन्त्री माननीय सदानन्द मण्डलज्यूको यहाँ प्रवेश भइसकेको छ। नेपाल सरकार कोशी प्रदेशका पर्यटन वन तथा वातावरण मन्त्री माननीय सदानन्द मण्डलज्यूलाई म यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। कृपया जोरदार तालीले स्वागत गरिदिन समेत हार्दिक अनुरोध गर्दछौँ। सदस्य श्री धना मगरज्यूलाई पनि म आसन ग्रहणलाई सादर अनुरोध गर्दछु। मैले अघि पनि उच्चारण गरेँ। क्षेत्रीय सदस्य सुमन तखाजीज्यूलाई पनि आसन ग्रहणलाई सादर अनुरोध गर्दछु। हाम्रो आसन ग्रहणको कार्यक्रम यो कार्यक्रम अवधिभरि जारी रहने जानकारी गराउँदै राष्ट्र र हामीमाझ राष्ट्रिय सभाका प्रत्याशी मिना पुलामी दिदीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन समेत सादर अनुरोध गर्दछु।
ल यता चाहिँ भन्नुपर्छ जय नेपाल। पहिला यता अनि यता।
राष्ट्र र राष्ट्रप्रति समर्पित राष्ट्रगानमा सरिक भइदिनु हुन सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। अर्पण गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई, सभापतिज्यूलाई एवं यस मञ्चमा बस्ने विशिष्ट व्यक्तिज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो महामानव बीपी कोइरालाको तस्बिरमा टीका लगाएर उहाँ सम्मान प्रकट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। पङ्कज मान्दाई यस मञ्चमा पदासीन भइदिनु हुन सादर अनुरोध गर्दछु। आजको यस कार्यक्रममाथि प्रकाश र उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनु हुन, स्वागत मन्तव्य प्रकट गरिदिनु हुन म नेपाली कांग्रेस क्षेत्र कार्य समितिका सभापति सुजेन्द्र तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक तथा नेपाली कांग्रेस सुनसरी क्षेत्र नम्बर 1 का सचिव महेन्द्र प्रधानज्यू, नेपाली कांग्रेस सुनसरी क्षेत्र नम्बर 1 द्वारा आयोजित 2081 सालको तमु ल्होछार तथा क्रिसमसको यो शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा पाल्नुभएका नेपाली कांग्रेसका श्रद्धेय नेता तथा यस प्रदेशका पर्यटन, वन तथा वातावरण मन्त्री माननीय षडानन्द मण्डलज्यू, यस कार्यक्रममा आफ्नो गरिमामय उपस्थित जनाउनुभएका नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य तथा माननीय आदरणीय दिदी मिना सुब्बाज्यू, नेपाली कांग्रेस सुनसरी जिल्लाका सचिव माधव घिसिङज्यू, प्रदेश सांसद माननीय ममता तामाङज्यू, हाम्रो यो आतिथ्यलाई स्वीकार गरेर पाल्नुभएका तमु युल छोच्दी गुरुङ राष्ट्रिय परिषद सुनसरीका अध्यक्ष एवं समाजसेवी धीरज गुरुङज्यू, त्यसै गरी क्रिस्चियन समाज धरानका अध्यक्ष गोविन्द राईज्यू, त्यसै गरी तमु युल छोच्दी गुरुङ राष्ट्रिय परिषद धरानका अध्यक्ष आदरणीय बकासमान गुरुङज्यू, महासमिति सदस्य श्यामा रेग्मीज्यू, राष्ट्रिय सभा सदस्यका प्रत्याशी आदरणीय दिदी मिना पुलामीज्यू, यस हलमा उपस्थित हुनुभएका नेपाली कांग्रेसका विभिन्न तह र तबकाको जिम्मेवारीमा रहनुभएका आदरणीय नेता साथीहरू, पत्रकार साथीहरू, यहाँहरू सम्पूर्णलाई म क्षेत्रीय सभापतिको हैसियतले र यो आयोजक समिति नेपाली कांग्रेस परिवारको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल, ज्याजलो, जय मुसी। आज हुन त 15 गते, पुस 15 गते हो तमु ल्होसार। आज हामी 12 गते त्यो अवसरमा शुभकामना आदान प्रदान गर्दैछौँ भने पुसको 10 गते डिसेम्बर 25 तारिक क्रिसमस पर्व मनाइन्छ। विशेष गरेर इसाई धर्मावलम्बीहरूको एउटा पर्वको रूपमा पुस 10मा भए तापनि हामीले आजको दिनमा यो दुईटै पर्वहरू यो अब डिसेम्बरभित्रै पर्ने भएको हुनाले सँगै हामीले एकैसाथ शुभकामना आदान प्रदान गरिरहेका छौँ। र नेपाली कांग्रेस सुरुवातदेखि नै स्वतन्त्रता र समानताको लागि लड्दै आएको पार्टी हो। त्यसकारण समानता भन्नाले सबै जात जाति भाषा भाषीहरूलाई राज्यले गर्नुपर्ने व्यवहारमा विभेद हुनु हुँदैन, समान हुनुपर्छ। जातको आधारमा, भाषाको आधारमा, लिङ्गको आधारमा, धर्मको आधारमा, वर्णको आधारमा विभेद गरिनु हुँदैन। सबै नागरिकहरू समान हुन्, सबै जनताहरू समान हुन् भन्ने उद्देश्यले जनताको यो समानता र तपाईँको चाहिँ जनताको स्वतन्त्रताको लागि, डेमोक्रेसीको लागि नेपाली कांग्रेसले आफ्नो स्थापनाकालदेखि अनवरत रूपमा सङ्घर्ष गर्दै आएको छ। र अहिले जति पनि हामी यो तमु ल्होसार मनाइरहेका छौँ, तमु लोसारलाई राष्ट्रिय पर्व घोषणा गर्ने कुरा, तमु लोसारलाई को अवसरमा बिदा दिने कुरा, क्रिसमसलाई राष्ट्रिय पर्वको रूपमा घोषणा गर्ने कुरा, क्रिसमसको दिन राष्ट्रिय बिदा दिने कुराहरू नेपाली कांग्रेसको नेतृत्वमा भएको छ। यो पनि एउटा जगजाहेर छ। र यो सबै जातीय चाडपर्वहरू र धार्मिक पर्वहरूलाई राष्ट्रिय पर्वको मान्यता दिँदै राष्ट्रिय बिदा दिने त्यो प्रचलनको यो संविधानमा लिपिबद्ध गर्ने कुरा पनि नेपाली कांग्रेसकै नेतृत्वमा भएको छ। त्यसकारण नेपाली कांग्रेस पार्टीको नेतृत्वमा जाति, भाषा, धर्म, लिङ्ग सबैको हक हितको निम्ति समानताको लागि यत्रो संविधान बनेको छ भने यसको कार्यान्वयन पनि नेपाली कांग्रेसले सुरुवात गर्नुपर्छ भन्ने हिसाबले हामीले गत वर्षदेखि दसैँ, तिहार, तिजमा मात्रै होइन, हामीले हरेक जात जाति भाषाभाषीहरूको महान चाडपर्वहरूको अवसरमा, विशेष पर्वहरूको अवसरमा यो शुभकामना आदान प्रदान चियापान कार्यक्रम राखेर हामीले एउटा उदाहरण प्रस्तुत गरेका छौँ, एउटा सन्देश दिन खोजेका छौँ र यसले एउटा राम्रो सकारात्मक सन्देश गएको छ। र हामीले यो यसरी जात जाति भाषाभाषीहरूको चाडपर्वहरूमा गरेको कार्यक्रमले समाजमा सद्भावको वृद्धि भएर गएको छ। हामी एक आपसमा धार्मिक सहिष्णुता, जातीय सद्भाव कायम भएको छ। धरानमा झन्डै झन्डै खलबलिएको यो जातीय सद्भावहरूलाई हाम्रो यस्तो कार्यक्रमले अझ जोड्ने कामहरू गरेको छ। त्यस्ता खराब मानसिकताहरूलाई अन्त्य गर्दै हामी बिचमा चाहिँ एकता, भातृत्वको समेत विकास गरेको छ यो हाम्रो कार्यक्रमले। त्यसकारण सबै इसाई धर्मावलम्बी दाजुभाइ तथा दिदीबहिनीहरू, गुरुङ समुदायका दाजुभाइ तथा दिदीबहिनीहरू, हिजो अस्ति भर्खरै हामीले उधौली, चासोक, चासेवा, भुजेली पर्व, यमरी पुण्य होइन, गोठ पूजा, धान्य पुण्यको अवसरमा पनि शुभकामना आदान प्रदान कार्यक्रम राखेको छौँ। यो नेपाली हरेक नेपालीहरूले मानिआएको, मान्दै आएको चाडपर्वहरू यो नेपाली चाडपर्वहरू हुन्। यो एउटा जातिले मान्ला, तर यो नेपालको चाहिँ धर्म हो, नेपालको चाहिँ संस्कार हो, नेपालको संस्कृति हो, नेपालको पर्व हो, यो नेपालको अमूल्य निधि हो। यो समस्या होइन, होइन, यो चाहिँ समस्या होइन, यो चाहिँ हाम्रो अमूल्य निधि हो भन्नको यो मेसेज दिनको लागि पनि हामीले निरन्तर यो कार्यक्रमहरू गर्दै आएका छौँ। होला यसलाई हामीले ठुलो भव्य समारोहहरू गर्न सकेनौँ होला, तर हामीले सानै रूपमा भए तापनि सम्बन्धित समुदायका चाहिँ जनताका प्रतिनिधिहरू आज यहाँ क्रिस्चियन समाजका चाहिँ नगरका अध्यक्ष गोविन्द राईको उपस्थिति रहेको छ। अरू क्रिस्चियन धर्ममा आस्था राख्ने हाम्रो पार्टीका दाजुभाइ दिदीबहिनीहरूको पनि यहाँ उपस्थिति रहेको छ। अनि तमु ल्होछार जस्तो गुरुङ समुदायले आफ्नो पहिचान अस्तित्वसँग जोड्नु भएको छ, त्यो धर्म आस्थामा के अरे त्यो पर्व मान्नुहुने गुरुङ समुदायका दाजुभाइ दिदीहरू आउनु भएको छ। त्यो समुदायको आधिकारिक संस्था छाता सङ्गठन तमु योन्जन गुरुङ राष्ट्रिय परिषदका चाहिँ नेताज्यूहरूको उपस्थिति रहेको छ। यो कार्यक्रम राखेर हामीले आकाशी सद्भाव वृद्धि गर्नको निम्ति र नेपाल बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक मुलुक हो, यो कुरालाई हामीले चरितार्थ गर्नुको लागि, व्यवहारमा उतार्नको लागि यो कार्यक्रमहरूको हामीले सुरु गरेका। पार्टीको मुद्दा हामीले उहाँहरूको समस्या पनि पार्टीको समस्या हो भन्ने कुराहरू उजागर गर्नको लागि पनि र पार्टीमा लागेका हाम्रा कतिपय साथीभाइहरूलाई पनि यो कुराहरूको जानकारी होस्, यो कुराको हेक्का होस् कि हाम्रो पार्टीभित्र तपाईँको चाहिँ एउटा जाति मात्रै छैन, सबै जात जाति भाषाभाषीहरू हामी पार्टीमा क्रियाशील छौँ, आबद्ध भएका छौँ हरेक समितिमा, होइन। जात जाति भाषाभाषी धर्मका साथीभाइहरू हामी छौँ, हरेक विविध छौँ। जस्तो जस्तो मुलुक छ त्यस्तै पार्टीको संरचना पनि छ, सहभागिता पनि छ भनेपछि त्यो कुरा झल्काउनको निम्ति यो चाहिँ 4036 वर्णको फुलबारी भनेको जस्तै 100 थुङ्गा फुलको हामी एउटै माला नेपाली भने जस्तै यो कुराको चाहिँ चरितार्थ सन्देश दिनको लागि हामीले यो कार्यक्रमको चाहिँ शुभारम्भ गरेको। हामी यसमा कुनै यसको राजनीति गरेको पनि होइन, राजनीतिकरण गर्न खोजेको पनि होइन, भोटको राजनीति गरेको पनि होइन। नेपालको तपाईँको चाहिँ विद्यमान जो विशेषता हो त्यो विशेषतालाई नेपाली कांग्रेस जस्तो पार्टीले यसलाई चाहिँ आत्मसात गरेन, मानेन, होइन। सबै भाषाभाषीको चाहिँ आस्थामाथि चाहिँ नेपाली कांग्रेस जस्तो पार्टीले त्यसलाई चाहिँ अपनत्व ग्रहण गरेन अथवा सम्मान गरेन, सबैप्रति समान व्यवहार गरेन भने कसले गर्ने त? त्यसकारण हामीले सुरुवात गरेका छौँ, त्यो पनि धरानबाट सुरु गरेका छौँ, सुनसरी क्षेत्र नम्बर 1बाट गरेका छौँ। भोलि यो अरू क्षेत्रमा फैलला, अरू नगरमा फैलला, देशव्यापी रूपमा चाहिँ राजनीतिक दलहरूले पनि यस्ता हाम्रा चाहिँ नेपाललाई चिनाउने पर्वहरू, आज नेपाललाई विश्व सामु चिनाउने राष्ट्रिय पर्वहरू, राष्ट्रिय तपाईँको चाहिँ जाति हाम्रो चाहिँ के अरे विशेषताहरू भनेको चाहिँ यही विभिन्न विविध जात जातिको चाहिँ हाम्रो संस्कार संस्कृतिले नै हो। नेपाल बहुभाषिक बहुधार्मिक जिउँदो सङ्ग्रहालय भनेर विश्वले चिन्छ नेपाललाई। नेपालमा चाहिँ 125 भन्दा बढी भाषाहरू बोल्ने, होइन, 125 भन्दा बढी जातिहरू बस्ने, ती फरक फरक संस्कृति, फरक फरक संस्कार, फरक फरक जातीय चाहिँ मूल्य मान्यताहरू, जीवन पद्धतिहरू, शैलीहरू भएको देश यो चाहिँ जिउँदो सङ्ग्रहालय। पिएचडी गर्न विदेशबाट यहाँ नेपालमा आउँछ विद्यावारिधि गर्नको निम्ति। के त्यस्तो देश हो यो? हामीले विश्वलाई चाहिँ विश्वले चिन्ने देश चाहिँ। तर एउटा जातिको परिचयले, एउटा भाषाको परिचयले, एउटा धर्मको परिचयले नेपालको परिचय पुरा हुँदैन। त्यस कारण नेपालको परिचय भनेको यहाँ बसोबास गर्ने हामी तमाम नेपाली जनजाति जाति समुदायहरू जो विविध धर्म मान्छौँ, विविध जातिका छौँ, विविध भाषीका छौँ, ती सबैको सामूहिक परिचय नै नेपालको परिचय हो। यो सन्देश दिनको निम्ति पनि हामीले यो कार्यक्रमको चाहिँ प्रारम्भ गरेका छौँ।
हामी धरानको पहिचान दिँदै गर्दाखेरि हामी धरानमा अवस्थित, धरानमा बसोबास गर्ने समुदायहरूकै एउटा सिङ्गो एउटा सिम्बोल, एउटा भोइस जानुपर्दछ। यहाँ कुन धर्म राम्रो, कुन धर्म नराम्रो, कुन जाति राम्रो, कुन जाति नराम्रो भन्नु भन्दाखेरि पनि राष्ट्रिय गान एकदम राम्रो कुरो लाग्छ मलाई। यो शब्दहरू बहुजाति बहुभाषी, यो 100वटा थुङ्गाको फुल भनेको मलाई लाग्छ त्यो एउटै सयपत्रीको फुल मात्रै हो जस्तो मलाई लाग्दैन, होइन, त्यहाँ अन्य फुलहरू पनि छ जस्तो मलाई लाग्छ। र त्यो फुलहरूको एउटा धागोमा जसरी उनिन्छ र एउटा सुन्दर एउटा मालाको निर्माण हुँदछ, सायद हाम्रो नेपालीको पहिचान त्यही होला जस्तो मलाई लाग्छ। तर मलाई घरिघरि यस्तो पनि लाग्छ, हामीले यो जुन हाम्रो राष्ट्रिय गान छ, जुन राष्ट्रले दिएको जुन हामीलाई म्यान्डेटहरू छ, यो बहुजाति बहुधार्मी भन्ने धर्मीय धार्मिकताको कुराहरू छ, र यसमा कहीँ कतै हाम्रो प्र्याक्टिसहरू अर्थात् नेपाल सरकारबाट चाहिँ मिस्टेक भएको अथवा चुकेको हो कि भन्ने जस्तो पनि घरिघरि लाग्छ।
अनि घरिघरि मलाई यस्तो पनि लाग्छ, हामी बहुजाति बहुभाषी भनेर त हामी राष्ट्रिय गान हामी गाउँछौँ, अलि फेरि राष्ट्रिय गान पर्छ कि जस्तो पनि लाग्छ। किनभने हाम्रो समुदायहरूमा हेर्छौँ भने विभिन्न समुदायहरूमा हेर्दै गर्दाखेरि सबै ठाउँहरूमा अहिले हेर्दा तत्कालीन अहिले हामी हेर्दै गर्दाखेरि पनि विशेष गरी इसाई समुदायहरूमाथि साङ्गीतिक हमला भएकोहरू देखिन्छ। अनि इसाई समुदायहरूलाई चाहिँ धर्म परिवर्तन गर्ने एउटा आरोपमा डलरेको एउटा अभियोगहरू लगाइरहेको हामी देख्दछौँ। अहिले हालसालै सिरामा घटेको घटनाहरू र यो अघिल्लो दिनहरूमा घटेको घटनाहरूले हाम्रो धरान क्रिस्चियन समाजको ध्यान आकर्षण भएको छ र हामी यो विषयमा हामी संवेदनशील छौँ। र हामीले हिजोको दिनमा पनि हामी सबैलाई जगजाहेर भएको कुरा हो कि धरानमा चर्च र मन्दिरको केसमा पनि धेरै लफडाहरू भएको थियो। त्यतिखेर धरानको विभिन्न हाम्रो नेतागञ्ज्यूहरू र विभिन्न समुदायहरू मिलेर हाम्रो बैठक छलफल निरन्तर रूपमा रहेको थियो, जसको रूपमा हामी धरानी एक भएकै कारणले धरानमा त्यो कुनै किसिमको जातीय एउटा घटना एउटा सायद एउटा यस्तो खालकै घटना घट्न आँटेको थियो जहाँ चाहिँ धरानको नामनिशानै मेटिने अवस्था पनि थियो। तर पनि हामी धरानीहरू सबै एक भएर यहाँ चाहिँ हामी एउटा बहुजाति बहुभाषी बहुधर्मीहरू मिलेर हामीले वास्तवमा धरानलाई हामीले केही पनि दिएको हौँ आदि इत्यादि कुराहरू छ। यी कुराहरूले गर्दै गर्दाखेरि हामी इसाई समुदायहरूमाथि चाहिँ नेपाल सरकारबाट पनि अवहेलना भएको हो कि जस्तो हामीले महसुस गर्न थालिसकेका छौँ। किनभने इसाई धर्मावलम्बीहरू आफ्नो धर्म र आस्था मान्न पाउनुपर्छ। हामीलाई ऐनमा दिएअनुसार हामीलाई धार्मिक स्वतन्त्रता दिएअनुसार हामीले आफ्नो धर्मको अभ्यास गर्न पाउनुपर्छ। यो हाम्रो आफ्नो मौलिक अधिकारको कुरा हो। र हाम्रो आफ्नो चर्चहरूभित्र बसेर हामीले आफ्नो किसिमको घोर भर्सना पनि गर्दछौँ। यस्तो हुनु हुँदैन। हामी नेपाली हो, हाम्रो रगत रातो छ, हाम्रो आस्थाहरू फरक भए पनि हामी नेपाली हो। त्यो कारणले यो जुन शुभकामना आदान प्रदान कार्यक्रम गत गएको सालहरूमा धरान क्रिस्चियन समाजले ठाउँ ठाउँमा यसको आयोजना गरिरहेको थियो, तर यसपालि हामीले गर्न सकेनौँ त्यो विषयमा। र तर हामीले नगर्दै गर्दाखेरि नेपाली कांग्रेस पार्टीले यो जुन एउटा वातावरण सिर्जना गर्नुभयो, शुभकामना आदान प्रदानको कार्यक्रमको जुन यो वातावरण सिर्जना गर्नुभयो, वास्तवमा हामी धरान क्रिस्चियन समाज आभारी छौँ। उहाँले जुन
सर्वप्रथम त म नेपाली कांग्रेस क्षेत्रीय सभापति सुजेन्द्रजी लगायत उहाँको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। विगतका वर्षदेखि नेपाली कांग्रेस क्षेत्रीय समितिले यो विभिन्न चाडपर्वलाई चाहिँ एउटा उत्सवको रूपमा, एउटा चिनजानको रूपमा, शुभकामना आदान प्रदान दिने रूपमा उहाँले चाहिँ आयोजना गरिराख्नु भएको छ। र सुजेन्द्रजी एउटा नेपाली काङ्ग्रेसको उदाउँदो एउटा लिडर पनि हुनुहुन्छ र विशेष गरी उहाँलाई चाहिँ मैले नेपाली काङ्ग्रेसबाट भन्दा पनि एउटा लायन्स लिडरबाट चाहिँ सम्झिन्छु, जसले गर्दाखेरि चाहिँ विभिन्न तपाईँको चाहिँ यो सुनसरी जिल्ला मात्रै नभएर विभिन्न क्षेत्रमा चाहिँ उहाँ लायन्स अन्तर्गत चाहिँ विभिन्न सेवाका कार्यहरू पनि गरिराख्नु भएको छ। एकचोटि उहाँको लागि जोरदार तालीले सम्मान गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्छु। धेरै गुरुङ ल्होसारको कार्यक्रम भएको र फाटाफुट्ट गुरुङ सेलीहरू पनि देखिरहेको छु, उहाँहरूलाई पनि नमन गर्न चाहेँ। र धेरै लायन्स लिडरजीहरू, मिना पुलामी दिदीदेखि लिएर विभिन्न अन्य धेरै लायन्स साथीहरू पनि देखिरहेको छु र विभिन्न समुदायका विशेष गरी नेपाली काङ्ग्रेसका सम्पूर्ण साथीहरूलाई नमन गर्न चाहन्छु। र पक्कै पनि पार्टी एउटा आस्था हो र पार्टीले हामीलाई डिसिप्लिन सिकाउँछ, एउटा तपाईँको चाहिँ म्यानर सिकाउँछ, जसमा आबद्ध हुनु भनेको तपाईँको चाहिँ हामीले चाहिँ देशमा समाजमा एउटा समाजको परिवर्तन गर्नको लागि पनि हामीले पार्टीमा आबद्ध हुनुपर्छ। र तर कहिलेकाहीँ तपाईँको चाहिँ देशको विकासको लागि, नगरको विकासको लागि, जातिको विकासको लागि, धर्मको विकासको लागि, धर्म यी सबै कुरालाई चाहिँ कहिलेकाहीँ पार्टीभन्दा पनि तपाईँको चाहिँ माथि उठेर मानवता र समाज सेवालाई पनि अगाडि बढाउनु पर्ने चाहिँ मेरो विचार, मेरो आफ्नो विचार हो, होइन? यहाँ मेल नखान सक्ला, तर कहिलेकाहीँ चाहिँ अब पार्टीभन्दा पनि माथि उठेर हामीले काम गर्नुपर्ने हुन्छ। र म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
भने हाम्रो यो धरान चाहिँ बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक भए कारणले गर्दा म एउटा इसाई भएर तापनि पार्टीले आह्वान गरेको हरेक कार्यक्रममा म समावेश भइराखेको छु।
र
र आज पनि पार्टीको तर्फबाट क्रिसमस क्षेत्रीय कार्य समितिको तर्फबाट क्रिसमस कार्यक्रम र तमु ल्होसारको विषयमा तपाईँहरूले यो कार्यक्रम राखिदिनु भएको छ। र यसमा विशेष गरेर अब म क्रिसमसको बारेमा के भन्न चाहन्छु भन्दाखेरि संसारभरि होइन डिसेम्बर 25मा हामी क्रिसमस मनाउने गर्दछौँ। म चाहिँ यस्तो छुच्चो मान्छे, मैले विश्वासीले धेरै मान्छेलाई मैले कुटेको मान्छे होइन, म कुटेको मान्छे हो म चाहिँ। तर मैले चाहिँ यस्तो प्रकारले मैले विश्वास गरेको कारणले मैले चाहिँ यीशुमा विश्वास गरेको छु अनि म निरन्तर म अगाडि के भन्छ सङ्गतिहरूमा हिँडिराखेको छु। र म ख्रिस्टीय समाजको मैले 6 महिना मैले 6 वर्षसम्म मैले समाजमा कार्यरत गरेँ, काम गरेर अहिले पनि गरि नै राखेको छु। र विशेष गरेर चाहिँ क्रिसमसको उद्देश्य भनेको चाहिँ यीशु ख्रिस्ट मुक्तिदाता हुनुहुन्छ, बाटो सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिताकहाँ जान सक्दैन भनेर बाइबलको पदहरूमा लेखिएको छ। र जुन दिन आदमले फल खाएको थियो, परमेश्वरको आज्ञा उल्लङ्घन गरेको थियो, त्यो उल्लङ्घन गरेको कारणले सबैजना आदमको पापमा मुछेको कारणले गर्दा आदम पछिको हरेक सन्तान सन्ततिहरू चाहिँ पापमा जन्मिने भएको कारणले गर्दा त्यहाँनिर आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ सुरुमै सायद मलाई लाग्छ उत्पत्तिको सुरुमै त्यहाँनिर चाहिँ एउटा पाठोको बलिदान दिएको कारण पाउँछौँ र उनीहरूले पाप गरेको कारण परमेश्वरदेखि अलग भएको कुराहरू पनि हामी पाउँदछौँ। र बोका र पाठाको बलिदानले गर्दा मानिसको पाप ढाक्नको लागि वर्षेनी पूजा आजा र बलि चढाउनु भएको कारणले गर्नुपर्ने कारणले भएकोले गर्दाखेरि अब एकैपल्टमा बिना पाप रहितको व्यक्ति चाहिँ जसले चाहिँ बलिदान गर्छ उसले चाहिँ अनि पापबाट मुक्ति पाउँछ भन्ने परमेश्वरको योजना अनुरूप चाहिँ येशू ख्रिस्ट चाहिँ यस संसारमा कन्या मरियमको गर्भधारण भएर चाहिँ जन्मिएको कारण र येशू ख्रिस्ट चाहिँ आजभन्दा येशू ख्रिस्ट जन्मिनुभन्दा धेरै वर्ष पहिला नै यशायाह 14:7 पदमा गर्भवतीबाट चाहिँ आज जो व्यक्ति जन्मिन्छ त्यो ईसा मसीह चाहिँ उद्धार मुक्ति पाउनेछ भनेर अगमबाणी गरेको कारणले गर्दा येशू ख्रिस्ट यस संसारमा जन्मेर सबै पापको मोचनको निम्ति चाहिँ क्रुसीकरण हुनु भएर अनि 3 दिनको दिनमा उहाँ चाहिँ पुनरुत्थान भएर उहाँ चाहिँ अनि स्वर्गमा चाहिँ मानिसहरूको पापको खातिर उहाँ चाहिँ झुन्डेर मरेर अनि जीवित भएर 3 दिनमा पुनरुत्थान भएर स्वर्ग चढी जानुभएको कुराहरू चाहिँ बाइबलमा लेखिएको छ। यस हेतुले को कारण चाहिँ येशू ख्रिस्टमा विश्वास गर्नेले सबै अनन्त जीवन र उद्धार मुक्ति पाइन्छ भनेर चाहिँ बाइबलको पदमा लेखेको कारणले गर्दा मैले चाहिँ त्यो विश्वास गरेको कारणले गर्दा म येशू ख्रिस्टको अनि अनुयायी हो। र हामी चाहिँ यसरी नै विभिन्न अनि वार्डहरूमा गएर हामीले येशू ख्रिस्टको सुसमाचार सुनाएर हामीले प्रचार गर्ने काम पनि गर्छौँ र हामीले चाहिँ क्रिसमस पनि भव्यतासँगले धरानमा 95वटा दर्ता भएको मण्डली छ। धरानमा 95वटा दर्ता भएको मण्डलीहरूसँग हामीले एकसाथ हामीले चाहिँ कार्यक्रमहरू 10 गते सम्पन्न गरेका छौँ। र तमु ल्होसार पनि मलाई एकदमै मनपर्छ। मेरो साथीहरू तमु ल्होसारमा हामी सानोदेखि जान्थ्यौँ गुम्बामा। अनि त्यो तमु ल्होसार चाहिँ यति पुरानो हो होइन, क्रिस्चियन धर्महरूभन्दा धेरै पुरानो धर्म हो। तमु ल्होसार भनेको चाहिँ 4700 वर्ष अगाडि सुरुमा चाइनादेखि चाहिँ आज यो तमु ल्होसार स्थापना भएको हो र संसारकै सबैभन्दा पुरानो धर्म चाहिँ यो लोसारहरू हो। लोसार भनेको चाहिँ वास्तवमा लो भनेको चाहिँ होइन नयाँ र वर्ष हो क्या, यो लोसार भनेको नयाँ वर्ष हो। र आज अब 15 गतेदेखि चाहिँ यो लोसार मनाइन्छ होइन। यो गुरुङहरूले तमु ल्होसार मनाउँछ पुस महिनामा। त्यस्तै गरेर यो गुरुङ जातिहरू चाहिँ अलिकति पछाडि पछाडि भेगमा बस्ने भएकोले गर्दाखेरि चाहिँ पुसमा मनाउने गर्दछ लोसार चाहिँ। फेरि त्यसपछि अलिकति माथिल्लो भेगमा बस्ने जातिहरूले चाहिँ तामाङको बढी बसोबास जनघनत्व बढी छ। यो चाहिँ तामाङहरू चाहिँ फेरि माघ महिनामा चाहिँ सोनाम लोसार मनाउने गर्छ। र यो हिमाली भेगमा चाहिँ एकदमै त्यहाँनिर जाडो भएको कारणले गर्दाखेरि चाहिँ हिमालीमा चाहिँ शेर्पाहरूको बसोबास जनघनत्व बढी भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ हिमाली भेगमा चाहिँ गर्मी भएको, अलिकति गर्मी लागेको बेला अनि फागुनमा चाहिँ यो गेल्बो लोसार मनाउने गर्दछ। यो कारणले गर्दाखेरि विभिन्न यो के भन्छ यो जाडो भएको कारणले गर्दाखेरि पनि होइन, यो पुस माघ फागुनमा चाहिँ यो हाम्रो नेपालको भौगोलिक बनावटको कारणले गर्दाखेरि पनि यस्तो किसिमले चाहिँ पुस माघ फागुनमा चाहिँ लोसार मनाउने कार्यहरू भइराखेको छ। र सम्पूर्ण उपस्थित हुनुभएका, ढिलै भए पनि उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू लगायत साथीभाइहरू, दिदीबहिनीहरूले सम्पूर्णलाई क्रिसमस र तमु ल्होसारको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अनि अन्तमा म एउटा पार्टीको नगरको कोषाध्यक्ष भएको कारण, नगर समिति कार्य समितिमा भएको कारणले गर्दा म के भन्न चाहन्छु भनेर भन्दाखेरि चाहिँ मलाई खड्केको कुरा, म नितान्त नेपाली कांग्रेस हो, तर काङ्ग्रेसमा गुट उपगुटले हैरान बनाएको, त्यसमा मलाई त झन् धेरै उपनामहरू दिइन्छ, कसले के भन्छ कसले के भन्छ, तपाईँहरूलाई ज्ञात गराउँ याद गराउँ। मलाई धेरैले अलकायदा भन्छ, त्यो पनि कुनै समय पाएँ मौका भने तपाईँहरूलाई म त्यसको बारेमा म तपाईँहरूलाई डेफिनेट बताइदिउँला। र वास्तवमा यो धरानमा चाहिँ।
हामी नेपाली कांग्रेस अघि उहाँले भनिसक्नुभयो, एउटा सामाजिक व्यक्तित्व र सामाजिक प्राणी हो। यसले सबैसँग सद्भाव राख्छ, सबैलाई एकमुष्ट ठाउँमा लिएर अगाडि बढ्न चाहन्छ र सबै थुङ्गाको एउटै माला बनाएर हिँड्नलाई चाहिँ सबै जात जाति, सबै धर्म, सबै संस्कृतिलाई सम्मान गर्दै विशेष गरेर आज तमु ल्होसार र क्रिसमसको उपलक्ष्यमा शुभकामना दिन पाउँदा मलाई पनि खुसी लागेको छ। तपाईँहरू गुरुङ समुदाय र क्रिसमस समुदायका सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट 2081 सालको मुरी मुरी शुभकामना, माया, ह्याप्पी क्रिसमस, ह्याप्पी तमु ल्होसार। धेरै कुराहरू आइसकेको छ, म धेरै कुरा भन्न चाहन्न। अब हाम्रा पर्वहरू यो माघी पनि आउँछ, अघि धेरै कुराहरू आउँछ र सधैँ नै पार्टीले सबै पर्वहरूलाई मनाएर तपाईँ हामीलाई एक ठाउँमा राखेर पर्वको विषयमा पनि, पर्व भनेका हाम्रा संस्कृति हुन्, हाम्रा धरोहर हुन्, हाम्रा पहिचान हुन्। विदेशमा यति साह्रो पर्वहरू हुँदैन, एउटा नयाँ वर्ष र यो के अरे क्रिसमस मात्रै हुन्छ। हाम्रो नेपालमा धेरै पर्वहरू छन्। नेपालको पहिचान र नेपालको संस्कृति नै पर्वमा अडिएको छ। त्यसैले यहाँ चाहिँ अघि भन्नुभयो कि यहाँ पिएचडी गर्नलाई, यहाँ चाहिँ घुम्नलाई, यहाँका पर्वहरू हेर्नलाई विदेशीहरू यहाँ पर्यटकको हिसाबमा आउने गर्दछन् नेपालमा। नेपालको पर्वको र नेपालको खानपानको पर्वै पछिका खानपानहरू हुन्छन्। हाम्रो कुन पर्वमा कस्तो खाने, त्यो खानपानहरू यस्तो हुन्छ कि त्यो वैज्ञानिक हुन्छ। फेरि बर्खामा आएका पर्वहरूमा त्यही खालको हाम्रो खानपान हुन्छ ती पर्वहरूमा भने, हिउँदमा आएको पर्वहरूमा त्यही तातो जिउलाई तातो बनाउने खानपानको चाहिँ हाम्रो परापूर्वहरूले चाहिँ मनाउँदै आउनुभएको छ। त्यस्तो परिकारहरू पस्किने गर्नुहुन्छ। त्यसकारणले यी पर्वहरूलाई जति हामीले जगेर्ना गर्न सक्यौँ त्यति नै हाम्रो चाहिँ पहिचानहरू विश्वभरि चाहिँ पहिचान बढ्दै जानेछ, पहिचान रहनेछ भन्ने कुराहरू यहाँहरूलाई अवगतै छ। अब धेरै कुराहरू के भनौँ, म शुभकामना दिन मात्रै चाहन्छु। र अब आउँदै गरेको अरू पर्वहरू जस्तै होइन माघीको विषयमा पनि फेरि कुराहरू आउँछन् र अहिले तुरुन्तै अब हामी नेपाली काङ्ग्रेसमा आस्थावान सम्पूर्ण यहाँ व्यक्तिहरू छौँ। त्यसले गर्दाखेरि बीपी कोइरालाले दिनुभएको 2033 सालमा मेलमिलाप दिवस पनि यो पौष 16 गते आउँदैछ। त पौष 16 गते पनि यसै हलमा हामी 12:30 1 बजेतिर सम्पूर्ण महानुभावहरूलाई म हार्दिक निमन्त्रणा गर्दछु बीपी चिन्तन प्रतिष्ठान सुनसरीको तर्फबाट कि हामी बीपी कोइरालाका अनुयायीहरू, बीपी कोइरालाका हामी समर्थकहरू, बीपी कोइरालाले दिएका समाजवाद र मेलमिलापका नीतिहरूलाई अँगाल्दै हामी नेपाली कांग्रेस भएका व्यक्तित्वहरूले बीपी कोइराला किन आउनुभयो त, आफ्नो ज्यान चाहिँ हथेलीमा राखेर चाहिँ मेलमिलापको नीति लिएर नेपालमा किन आउनुभयो भन्ने कुराहरू पनि हामीले बुझ्न र अहिलेको समयमा पनि मेलमिलाप, अब अगाडिको वक्ताहरूले पनि भन्नुभयो हामीलाई मेलमिलाप राष्ट्रसँग अरू शक्तिहरूसँग मेलमिलापको त खाँचो छँदैछ, तर हामी आफै पार्टीभित्र पनि मेलमिलापको ठुलो खाँचो रहेको, टड्कालो खाँचो रहेको, आवश्यकता रहेको हामीले महसुस गरिरहेको बेलामा यसपालिको यो 16 गते पौष 16 गतेको मेलमिलाप दिवस सम्पूर्ण तपाईँ हामी एकै ठाउँ भएर मिलेको देखाउनलाई उपस्थित हुनुहुन हार्दिक निमन्त्रणा गर्दै यहाँलाई पुनः शुभकामना व्यक्त गर्दै मेरो शुभकामनाका थोरै शब्दहरू यहीँ अन्त गर्दछु। हस्, धन्यवाद। जय नेपाल।
किनभने आज यस्तो पवित्र कार्यक्रम र आज जुन चाहिँ के समाजमा रहेका विभिन्न जात जाति भाषा धर्म लिङ्गलाई एउटै मालामा उन्ने र एउटै मालामा चाहिँ नि हामी छौँ भन्ने खालको जुन खालको चाहिँ नि सन्देश दिने किसिमको कार्यक्रम आयोजना गरेको छ गत सालदेखि आज निरन्तरता दिइराखेको छ। यस्ता कार्यक्रम आयोजना गरेकोमा क्षेत्रीय समितिलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा नेपाली कांग्रेस आफ्नो स्थापना कालदेखि नेपालको राजनीतिक इतिहासमा तपाईँको चाहिँ सम्पूर्ण तमाम नेपाली जनता जात जाति भाषा धर्म र लिङ्गको चाहिँ के अरे संरक्षण र सम्वर्धन गर्दै आएको छ। आज नेपाली कांग्रेस पार्टीले आफ्नो स्थापना कालदेखि यो जाति भाषा र धर्मको निम्ति लड्दै आयो, सङ्घर्ष गर्दै आयो र 2046 सालको जनआन्दोलन, 62-63 को आन्दोलन र संविधान सभाको निर्वाचन र 2072 को संविधान जारी गर्दासम्मको चाहिँ नेपाली कांग्रेसको प्रमुख भूमिका छ। र आज मुलुकमा सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिताको चाहिँ नेपाली कांग्रेसले आज चाहिँ के अरे स्थापित गरेको छ र नेपाली जनतालाई प्रदान गरेको छ। यो अधिकारहरूको सुनिश्चित नेपाली कांग्रेसको नेतृत्वमा आज चाहिँ सम्भव भएको छ र हामीले उपभोग गरिराखेको छौँ। त्यसै कारणले आज सुनसरी क्षेत्र नम्बर 1 ले पनि समाज भनेको विभिन्न जात जाति भाषा धर्म लिङ्गले निर्माण भएको हुन्छ र विभिन्न जात जाति भाषा धर्मबाट निर्माण भएको समाजमा त्यो समाज भनेको नेपाली कांग्रेस हो, नेपाली कांग्रेस भनेको त्यो समाज र नेपाली जनता हो भन्ने उद्देश्यले र त्यो हेतुले चाहिँ नेपाली कांग्रेस सुनसरी क्षेत्र नम्बर 1 ले विभिन्न जात जाति भाषा धर्मले चाहिँ धर्म मान्ने जातिहरूको धर्मलाई चाहिँ हामीले चाहिँ के अरे सम्वर्धन गर्नुपर्छ। हामीले चाहिँ नि सबैलाई समान ढङ्गले चाहिँ के अरे मान्नुपर्छ, समान ढङ्गले हामीले सम्मान गर्नुपर्छ भन्ने उद्देश्यले आज यो कार्यक्रमलाई निरन्तरता दिइराखेको छ। आज सुनसरी क्षेत्र नम्बर 1 ले यो कार्यक्रम आयोजना गरेको छ। त्यस कारणले म के भन्न चाहन्छु भने वास्तवमै पनि यस्तो किसिमको कार्यक्रमले, यस्तो किसिमको चाहिँ नि सभाहरूले चाहिँ नि पक्कै पनि समाजलाई एउटा सद्भाव, भाइचारा र धार्मिक सहिष्णुता र चाहिँ के अरे धार्मिक एकतामा चाहिँ के अरे जोड्नको निम्ति यसले ठुलो टेवा पुर्याउन सक्छ भन्ने कुरा यहाँहरूलाई म राख्दछु।
28 गते 24, 25, 26 गतेको कार्यक्रम
र सम्पूर्ण आज नेपाली जनता हामी चाहिँ के अरे आफ्नो आफ्नो पहिचान, आफ्नो आफ्नो धर्म र आफ्नो आफ्नो संस्कार संस्कृतिको विकास हामी गर्न खोजिराखेका छौँ र हामीले चाहिँ नि आफ्नो धर्म, भाषा, संस्कार संस्कृतिको जगेर्ना गर्नुपर्दछ र चाहिँ के अरे यसलाई चाहिँ नि हामीले विकास गरेर लानुपर्दछ।
म सकिएर मात्रै आउँछु। यता भने 28 गते 26 27 गते कार्यक्रममा सकिएपछि आउँछु।
र त्यसो भन्दा भन्दै पनि आज राज्यले र सरकारले पनि चाहिँ के अरे यो जात जातिको भाषा धर्महरूको चाहिँ संस्कार संस्कृति धर्मलाई चाहिँ नि सरकारले पनि यसलाई चाहिँ के अरे विशेष प्राथमिकता साथ चाहिँ के अरे के हो त, के सरकारको दायित्व के हो, प्रदेश सरकारले गर्नुपर्ने के हो, सङ्घीय सरकारले गर्नुपर्ने के हो, र यो किसिमको दायित्व पनि यो धर्म भाषा भाषी संस्कार संस्कृतिको सम्वर्धन र विकास गर्नको निम्ति सरकारले पनि चासो दिनुपर्छ र सरकारको पनि ध्यान जाओस् भन्ने कुरा म यहाँ प्रमुख अतिथि लगायत चाहिँ के अरे सरकारको व्यक्तित्व मुख्यमन्त्री मन्त्रीज्यूहरू र प्रधानमन्त्री मन्त्रीज्यूहरूलाई चाहिँ के अरे यो कुरा पुग्न सकोस् भन्ने कुराहरू म राख्न चाहन्छु।
3 बिहान माथि तिनीहरू
र यहाँहरूलाई चाहिँ नि म के भन्न चाहन्छु भने हामी भनेको पहिलो भनेको हामी नेपाली हो। हामी नेपाली भइसकेपछि मात्रै हामीले चाहिँ नि हामी कुन जाति हो भन्ने कुरा आउँछ जस्तो लाग्छ मलाई। त्यहाँबाट जाति आइसकेपछि हामी जातिले मान्ने धर्म के हो भन्ने कुरा आउँछ होला, भाषा धर्म आउँछ होला, संस्कार संस्कृति आउँछ होला। त्यसले गर्दा हामी पहिलो एक नम्बरकै कुरामा हामी नेपाली हौँ भन्ने कुरा नबिर्सौँ। हामीले चाहिँ के अरे सम्पूर्ण चाहिँ के अरे हामी तमाम समाजमा बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरूले हामी नेपाली एक हुनुपर्छ र यो नेपालीहरूले मान्ने चाडपर्वहरूलाई सबैले चाहिँ सम्मान र सबैले चाहिँ मान्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ, यसलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। र म अन्तिममा के भन्न चाहन्छु भने अघि बीपी चिन्तन प्रतिष्ठानका सभापतिज्यूले कुरा राख्नु भएको छ। गत के अरे आउने चाहिँ के अरे पुस 16 गते जुन महामानव ईश्वर प्रसाद कोइरालाले 2033 साल पौष 16 गते जुन मेलमिलापको नीति लिएर उहाँ स्वदेश फर्किनु भएको थियो, त्यसै अवसर पारेर जिल्लामा पनि सुनसरी जिल्ला हाम्रो पार्टीले पनि तपाईँको चाहिँ त्यो दिन चाहिँ विशाल चाहिँ के अरे कार्यक्रम हामीले चाहिँ के अरे सबै तहको माननीयज्यूहरू, मन्त्रीज्यूहरू र चाहिँ के अरे सबै तहका सभापति, पदाधिकारी, सदस्यज्यूहरू र महासमिति, महाधिवेशन सबैलाई चाहिँ के अरे हामी निमन्त्रणा गरेर र भव्यताका साथ चाहिँ हामी मेलमिलाप दिवस मनाउने र 100 दिने आन्तरिक अभियानको पनि त्यो दिन उद्घाटन गर्ने भन्ने हामीले निर्णय गरेको छौँ। र यहाँहरू यहाँ उपस्थित हुनुभएका पार्टीका विभिन्न तहका नेतृत्वज्यूहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। यहाँहरूको गरिमामय उपस्थितिको लागि म अपेक्षा राख्दछु। र अन्त्यमा यो आज ल्होछार, तमु ल्होछार र चाहिँ के अरे मेरी क्रिसमसले चाहिँ नि यहाँहरू हामी सबैलाई चाहिँ के अरे सद्बुद्धि दियोस्। यहाँहरूलाई चाहिँ के अरे सालभरिको चाहिँ नि हामीलाई चाहिँ के अरे हाम्रो पार्टी सङ्गठन निर्माण गर्नको निम्ति, हामीलाई चाहिँ नि एक नम्बरको सङ्गठन निर्माण गर्नको निम्ति र अघि पञ्चकला हाम्रो नगर कोषाध्यक्षले भन्नुभएको कुरालाई नै जोड्दै यस्ता खालका तिता मिठा झिना मसिना कुराहरूलाई बिर्सेर हामी एक हौँ। नेपाली कांग्रेसमा सङ्गठनमा आबद्ध भएका हामी सम्पूर्ण एउटा परिवारको सदस्यहरू हो र परिवारमा त 5 जनाको परिवार, 7 जनाको परिवारमा त सबैको मन एकता हुँदैन, सबैको उद्देश्य र लक्ष्य एउटै हुँदैन भने हाम्रो पार्टी हो। तमाम चाहिँ के अरे यो समाज र राष्ट्रको चाहिँ के अरे हामी एउटै समूहमा गोलबद्ध भएका छौँ। त्यस कारणले हामीले यस्ता झिना मसिना कुराहरूलाई बिर्सेर हामी एक ढिक्का भएर हाम्रो पार्टी फस्टायो भने, हाम्रो पार्टी सङ्गठन एक नम्बर भयो भने हामीले चाहिँ यो आउने आम निर्वाचनहरूमा हामीले सबै तहमा हामीले विजय गराउन सक्यौँ भने पक्कै पनि हामी लागेको पार्टी र हामीले चिनेको र हामीले पहिचान गरेको सिद्धान्तले पक्कै पनि हामीलाई चाहिँ नि समाज परिवर्तन र समाज रूपान्तरण गर्नको निम्ति यसले चाहिँ पक्कै ठुलो भूमिका खेल्नेछ भन्न चाहन्छु। र हामी सबैलाई चाहिँ नि हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
हामी सबै नै हाम्रा प्रदेश मन्त्री माननीय सदानन्दज्यूबाट धेरै विकासका कुराहरू, पार्टीका कुराहरू, राम्रा राम्रा कुराहरू सुन्नलाई हामी लालायत भएका छौँ। त्यसले गर्दा आज जुन चाहिँ क्षेत्रले योभन्दा अगाडि पनि जातीयता संस्थाहरूलाई एकीकृत गरी आफ्नो वेशभूषा र लिपिहरू पहिचान गर्ने सुअवसर दिएर हामीलाई पनि दुई शब्द केही कुरा सिक्ने सुअवसर दिनुभएकोमा म पुनः पनि क्षेत्र सभापतिज्यू, युवा नेता सुजेन्द्र तामाङज्यू र उहाँको कार्य समिति सदस्यज्यूहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आज भन्नै पर्दाखेरि क्रिस्चियन हो, हामी नेपालीहरू मात्रै भएर आफ्नो आफ्नो पाराले तमु ल्होसार भनौँ अथवा लिम्बूहरूको चासोतङमा भनौँ अथवा हरेक विभिन्न जातिहरूले आफ्नो आफ्नो भाषाभूषा र आफ्नो जात मनाउँदै गर्दाखेरि यो अहिलेको पर्वले चाहिँ जसरी तमु लोसार भनेर हामीले मनाउन गइरहेको छौँ, यो तमु भनेको चाहिँ एउटा गुरुङहरूको पहिचान दिन्छ तमुले, र लोसार भन्नेले चाहिँ नयाँ वर्ष।
हजुर हजुर मन्त्रीज्यू, यो तमु लोसारमा शुभकामना छु, धरानमा आउने सकेर आउँछ। हजुर हजुर हजुर। ए बढुवा भएको
अब उहाँहरूको यही तमु लोसारदेखि नयाँ वर्ष सुरु हुन्छ र नयाँ वर्षको स्वागत गर्दै उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि अब आउने दिनमा
आज बस्छु नि त म कि, अनि गर्ने तपाईँले त पोस्टिङ गर्न बाँकी छ। हो
देश विदेशमा मात्र
हो, होइन, पोस्टिङ गर्ने कुरो छ, गरिहाल्छु।
नभएर अन्य देशमा बस्ने सम्पूर्ण क्रिस्चियनहरू भनौँ चाहे तमु लोसारको उपलक्ष्यमा उहाँहरूलाई म स्वागत सम्मान गर्दै र सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको उत्तरोत्तर कामनाको म यहाँहरू व्यक्त गर्न चाहन्छु।
मैले होइन, मैले नै रोक्न लगाएको छु, मैले नै रोकेर हेरेर सबै गर्ने हुन्छ त ल विराटनगरमै हजुर। ल म आउँछु नि अहिले एकछिनमा। यो आजै बस्छु त्यसको लागि त बेलुका। अनि हुन्छ, अनि त्यो समितिको पनि त्यसमा आज हामी बस्नु परेन त।